आजको यस पुँजी बजार विश्लेषणमा स्वागत छ। यो साता पुँजी बजारमा साँच्चीकै नै धेरै महत्त्वपूर्ण घटनाक्रमहरू विकसित भए। चाहे त्यो दोस्रो बजारको अकल्पनीय उतारचढाव होस्, नियामक निकायको नेतृत्व चयनको अन्तिम दौड होस् वा प्राथमिक बजारका नयाँ अवसरहरू। आज हामी यिनै महत्त्वपूर्ण विषयहरूलाई सँगै डिकोड गर्दैछौँ।
हाम्रो आजको यो विश्लेषण मुख्य गरी यी चारवटा विषयमा केन्द्रित रहनेछ। पहिलो, यो साताको नेप्सेको उतारचढाव। दोस्रो, सेबोन नेतृत्वको दौड। तेस्रो, लगानीकर्ताका सात बुँदे मागहरू र चौथो, प्राथमिक बजारमा देखेका पछिल्ला आइपिओ अवसरहरू।
सुरुवात गरौँ हाम्रो पहिलो खण्डबाट, साप्ताहिक नेप्से उतारचढाव। बजार समग्रमा हरियो भएर बन्द त भयो, तर यो साता लगानीकर्ताहरूको लागि कुनै रोलर कोस्टरभन्दा कम थिएन। यो साता नेप्सेले कस्तो बाटो तय गर्यो भन्ने कुरा यो ग्राफले एकदमै स्पष्ट रूपमा देखाउँछ। हेर्नुहोस् त, सोमबार 2730 बिन्दुमा रहेको बजार मंगलबार घटेर 2724मा आइपुग्यो, तर बुधबार अचानक उचाइ लिँदै यसले 2754को बिन्दु चुम्न पुग्यो। बिहिबार फेरि सामान्य दबाव देखिए पनि अन्त्यमा अर्थात् शुक्रबार 16.38 अङ्कको शानदार वृद्धिसहित बजारले 2758 बिन्दुमा एकदमै बलियो क्लोजिङ दिएको छ।
बजारभित्रको यो दैनिक रस्साकस्सी झनै रोचक छ। साताको सबैभन्दा खराब दिन अर्थात् मंगलबारको तथ्याङ्क हेर्ने हो भने मात्र 113वटा कम्पनीको मूल्य बढ्दा 145वटा कम्पनी ओह्रालो लाग्यो। तर ठिक भोलिपल्ट बुधबारको अवस्था ठ्याक्कै उल्टो भइदियो। चमत्कार नै भन्नुपर्छ, एकै दिन 248 कम्पनीको मूल्य बढ्यो र जम्मा 21वटा कम्पनी मात्र रातोमा बन्द भए। यो तीखो विरोधाभासले नै बजारमा कति धेरै अस्थिरता छ भन्ने कुरा छर्लङ्ग पार्छ।
अब यस्तो चरम उतारचढाव भइरहेको समयमा एउटा निकै महत्त्वपूर्ण प्रश्न उठ्छ। बजारलाई सही दिशा देखाउन र नियमन गर्न एकदमै बलियो नेतृत्वको आवश्यकता पर्छ। त्यसो भए यस्तो संवेदनशील समयमा नियामकको नेतृत्व चाहिँ कसले सम्हाल्ला त?
यही प्रश्नले हामीलाई दोस्रो खण्डतर्फ डोर्याउँछ, सेबोन नेतृत्वको दौड। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनको अध्यक्ष नियुक्ति प्रक्रिया अब अर्थ मन्त्रालयमा अन्तिम चरणमा आइपुगेको छ।
यहाँनिर एकदमै चासोको कुरा के छ भने सुरुमा आवेदन दिने 47 जनाको विशाल समूहबाट फिल्टर हुँदै अब जम्मा 4 जना मात्र यो अन्तिम दौडमा बाँकी हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ डाक्टर नवराज अधिकारी, विनयदेव आचार्य, मुकुन्द कुमार छेत्री र डाक्टर गोपाल प्रसाद भट्ट। यी चारैजना उम्मेद्वारले शुक्रबार अर्थ मन्त्रालयमा आफ्नो कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ता सम्पन्न गरिसक्नु भएको छ।
त्यसो भए अबको प्रक्रिया के हुन्छ त? पहिलो चरणको अन्तर्वार्ता र प्रस्तुतिकरण सकिएपछि अब मूल्याङ्कनका आधारमा यी चारमध्ये उत्कृष्ट 3 जनाको नाम छनौट गरेर मन्त्री परिषदमा पठाइनेछ। अनि अन्त्यमा मन्त्री परिषदले ती 3 जना मध्येबाट एकजनालाई बाँकी 2.5 वर्षको कार्यकालका लागि बोर्ड अध्यक्षको रूपमा नियुक्त गर्नेछ। यो एउटा यस्तो निर्णय हो जसले हाम्रो समग्र पुँजी बजारको आगामी दिशा नै तय गर्नेछ।
अब लागौं हाम्रो तेस्रो खण्डतर्फ, लगानीकर्ताका सात बुँदे मागहरू। नियामकको कुरा गर्दा गर्दै आगामी बजेटका लागि बजार सहभागीहरूले नीतिगत रूपमा के चाहिरहेका छन् भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। नेपाल पुँजी बजार लगानीकर्ता संघले आगामी बजेटका लागि आफ्ना सात बुँदे मागहरू अगाडि सारेको छ। यसमध्ये पहिलो चारवटा मागहरू मुख्यतया संरचनात्मक र कानुनी विषयसँग जोडिएका छन्। पहिलो माग छ, पुँजीगत लाभ करलाई नै अन्तिम कर घोषणा गरियोस्। दोस्रोमा कर प्रणालीमा स्थायित्व ल्याउने कुरा गरिएको छ। तेस्रो, गैर आवासीय नेपाली अर्थात् एनआरएनहरूका लागि लगानी मैत्री वातावरण बनाउनु पर्ने माग छ। र चौथो एकदमै चासोको विषय, कम्पनीहरूलाई आफ्नै सेयर बाइब्याक गर्न कानुनी व्यवस्था सुनिश्चित गरियोस् भन्ने रहेको छ।
बाँकी मागहरूलाई हेर्दा पाँचौं माग विदेशी लगानी विस्तार गर्ने विषयमा केन्द्रित छ। त्यस्तै छैटौं बुँदामा लघुवित्त संस्थाहरूमाथि लगाइएका अव्यवहारिक बन्देजहरूको पुनरावलोकन गर्न जोड दिइएको छ। समग्रमा भन्नुपर्दा आगामी बजेट मार्फत पुँजी बजारमा दीर्घकालीन सुधार होस् भन्ने नै लगानीकर्ता संघका यी मागहरूको मुख्य आशय रहेको देखिन्छ।
अब हाम्रो अन्तिम खण्ड, पछिल्ला आइपिओ अवसरहरू। दोस्रो बजार जतिसुकै अस्थिर भए पनि प्राथमिक बजार अर्थात् आइपिओतर्फ सर्वसाधारणको आकर्षण अझै पनि कीर्तिमानी स्तरमै छ।
यसलाई बुझ्न टक्सार पिखुवा खोला हाइड्रो पावरको आइपिओ तथ्याङ्क मात्र हेरे पुग्छ। 29 लाख! सुन्दा अचम्म लाग्न सक्छ, जम्मा 25,15,000 कित्ता सेयरका लागि 29 लाखभन्दा बढी आवेदन परेको छ। यो ऐतिहासिक सङ्ख्याले प्राथमिक बजारमा लगानीकर्ताहरूको कत्रो ठूलो भिड छ भन्ने कुरा स्पष्ट देखाउँछ।
तर वास्तविकता के छ भने माग जति धेरै भए पनि आपूर्ति एकदमै सीमित छ। गोला प्रथाको कठोर सत्य यहीँनिर आउँछ। यति धेरै आवेदन परे पनि जम्मा 2,51,545 जनाले मात्र 10 किताका दरले सेयर प्राप्त गरे। यसको मतलब करिब 26,50,000 भन्दा बढी आवेदकहरूको हात पुरै खाली रह्यो। बजारमा माग र आपूर्तिको यो कत्रो ठूलो खाडल हो भन्ने यसले प्रष्ट पार्छ।
यसका साथै दोस्रो बजारमै पनि केही नयाँ अवसरहरू थपिएका छन्। कालिन्चोक हाइड्रो पावर लिमिटेडको 55 लाख किता सेयर नेप्सेमा भर्खरै सूचीकृत भएको छ। नेप्सेले यसको पहिलो कारोबारका लागि प्रति किता 100देखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज तोकेको छ र यसको कारोबार आगामी सोमबारबाटै सुरु हुँदैछ। यसले बजारमा पक्कै पनि नयाँ चहल पहल ल्याउनेछ।
र प्राथमिक बजारमै अवसर खोजिरहेकाहरूका लागि अर्को एउटा ताजा अपडेट पनि छ। कालङ्गा हाइड्रो लिमिटेडले आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेकाहरूलाई सेयर बाँडफाँड गरिसकेपछि शुक्रबारदेखि सर्वसाधारणका लागि पनि दोस्रो चरणको आइपिओ खुला गरेको छ। कुल 49 लाख किता सेयर अहिले बजारमा उपलब्ध छ, जुन एउटा ठूलो अवसर हुन सक्छ।
हामी यस विश्लेषणको अन्त्यमा आइपुगेका छौँ। यो साता बजारमा देखिएको उथलपुथल, सेबोन नेतृत्वको अन्तिम दौड र लगानीकर्ताहरूले राखेका नीतिगत मागहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा निकै गम्भीर प्रश्न उठ्छ। के अब आउने नयाँ नेतृत्व र आगामी बजेटका नीतिगत परिवर्तनहरूले साँच्चै नै हाम्रो पुँजी बजारलाई बहुप्रतीक्षित स्थिरता देला त? यसको जवाफ त बजारका आगामी गतिविधिहरूले नै दिनेछन्।